आज हरितालिका तीज। तीज भन्ने बित्तिकै महिला दिदीबहिनीहरूको विशेष चाड, राम्रो खाने, मिठो लाउने, साथी सङ्गीहरूसँगै भेटेर रमाइलो गर्ने दिन, सँगसँगै भोको बसेर आफ्ना पतिको लामो दीर्घायु जीवन र सुस्वास्थ्यको कामना गर्ने र पति नहुनेहरूले शिव जस्तै पति पाऊँ भनेर कामना गर्ने दिन। यो सँगै हामी आज सनातन समाज क्यानबेराले यो पूजा आयोजना गरेको थियो। बिहानैदेखि बेलुका साँझसम्म पूजा आयोजना गरेको थियो ग्रेहाउन्ड रेसिङ क्लब क्यानबेरामा। हामी त्यहीँ पुगेका थियौँ र हामीले पूजासँगै त्यहाँ हाम्रो पण्डितज्यूहरूसँग र विभिन्न उपस्थित महिला दिदीबहिनीहरूसँग चाहिँ तपाईँहरूलाई तीज भनेपछि के सम्झिनुहुन्छ भनेर कुरा गरेको थियौँ। आउनुहोस् यो भिडियो हेरौँ है त। गुरु नमस्कार। हामी आज यो हरितालिका तीजको अवसरमा छौँ। यो सबैजनालाई तीजको महत्त्व के छ, कसो छ भनेर थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँहरूले स्पेसल्ली यो धार्मिक आस्थाबाट तपाईँले यसको महत्त्व के छ भनेर मलाई थोरै त्यो बारेमा जानकारी दिनु गुरु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई र नमस्कार पनि। र तपाईँ लगायत सम्पूर्ण जति पनि तपाईँलाई हेरिरहनु भएको छ, मिडियालाई हेरिरहनु भएको छ, सनातन धर्मप्रेमी आमा दिदीबहिनी तथा दाजुभाइहरू, हामीले सनातन समाज अस्ट्रेलिया क्यानबेरा संस्थाले चाहिँ सधैँ सधैँ जसो यसपालिको तीज विशेष पूजा गौरी र महादेवको चाहिँ पूजा आराधना गर्नाले आफूले मनोवाञ्छित फल प्राप्त गर्ने र आफूले वर पनि महादेव जस्तै वर पाइने भन्ने एउटा धार्मिक महत्त्व पनि छ। यसमा अझै धेरै गहिराईमा महत्त्वहरूका कुराहरू पनि छन्। विशेष रूपले एउटा धार्मिक महत्त्व र सांस्कृतिक महत्त्व को रूपमा चाहिँ हामीले नेपाली समाजले तीज पर्वलाई मनाउँदै आइरहेका छौँ।
हस्, thank you गुरु।
हस्।
मसँग यहाँ प्रमोद गुरु हुनुहुन्छ। हामीले यो तीज विशेषकै कुरा गरिरहेको छौँ। गुरु, यहाँले यो तीजमा हामीले के के गर्छौँ भनेर अलिकति यो महत्त्वको बारेमा थोरै दर्शाइदिनु।
हस्, नमस्कार सबैलाई। हजुरलाई हरितालिका तीजको शुभकामना। सुरुमा त हामीले तीज मनाउने कारण चाहिँ परापूर्वकालमा सत्ययुगमा चाहिँ माता पार्वतीले शिवजी पति पाऊँ भनेर व्रत बसेर बालुवाको शिवलिङ्ग बनाएर व्रत बसेर दिनभरि निराहार अन्न केही पनि ग्रहण नगरिकन व्रत बसेका हुनाले महादेव पति पाएको साथै सुख सौभाग्य अनि त्यसपछि समृद्धि पाएको हुनाले त्यसैको स्वरूपमा, त्यसैको प्रतीकको रूपमा चाहिँ आदरणीय महिला दिदीबहिनीहरूले विवाहितले तथा अविवाहितले व्रत बसेर सकिन्छ निराहार, सकिँदैन थोरै अब आफ्नो समयअनुसार आफ्नो परिस्थिति अनुसार अन्न ग्रहण गरेर व्रत बस्नुहुन्छ ताकि आफ्नो पतिको लगायत आफ्नो परिवारको सुख सौभाग्य समृद्धि वृद्धि होस् भनेर। त्यसको लागि चाहिँ हामीहरूले शिव पार्वती उमासहित महेश्वरको पूजा गरेर वृषभमा चढ्नु भएको उमा महेश्वर भनेको एउटा परिवारको एउटा ह्याप्पी फ्यामिलीको उमा महेश्वरसँगै बस्नुभएको, वृषभमा बस्नुभएको भनेको एउटा ह्याप्पी फ्यामिलीको मोमेन्टको पूजा गरेर त्यसरी पूजा आराधना गरेर मनाउनुहुन्छ आमा दिदीबहिनीहरूले। खासमा मेनली हाम्रो यो व्रतको प्रारम्भ भएको चाहिँ पार्वतीले सबैभन्दा पहिला व्रत बसेर निराहार अन्नको नै त्याग गरेर महादेव पति पाऊँ भनेर पूजा आराधना गर्नुभएको भएर त्यसैको स्वरूपमा चाहिँ अहिले पनि हामी आमा दिदीबहिनीहरूले चाहिँ व्रत बस्ने चलन छ। साथसाथै कुनै कुनै परिस्थितिमा चाहिँ आमा दिदीबहिनीहरूले व्रत बस्न सक्नु भएन भने, केही कारणवश बस्नु भएन, उहाँको पतिले चाहिँ उहाँको बिहाफमा, उहाँको आफ्नो पत्नीको बिहाफमा पतिले पनि व्रत बस्ने चलन छ, निराहार व्रत बस्ने चलन छ। यो भनेको चाहिँ मेनली हजुरको चाहिँ एउटा पारिवारिक सुख सौभाग्य वृद्धिको लागि बस्ने व्रत हो।
हजुर, धन्यवाद गुरु। हामीसँग यहाँ विष्णु गुरु हुनुहुन्छ। हामी आज के के गरिरहेको छौँ थोरै आजको जानकारी गरिदिनु गुरु।
ए हजुर, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हरिताला तीजको शुभकामना भन्दै आज हामीले यहाँ बिहानैदेखि व्रत बस्नुभएका आमा दिदीबहिनीहरूको लागि बिहानैदेखि हामीले ग्रुप ग्रुपमा समूह समूह बनाएर पूजा आराधना गराइरहेका छौँ। पूजा गर्ने, शिवजीलाई जल चढाउने, साथै पूर्णपात्र गौदानहरू गराइरहेका छौँ। यदि हजुरहरू पनि आजकै नजिकै हुनुहुन्छ भने, सम्भव हुनुहुन्छ भने हजुरहरू पनि आएर यसो फुल प्रसाद चढाएर आफूले ग्रहण गर्न सक्नुहुनेछ। र आज व्रत बस्नुभएको छ भने चाहिँ अब हजुरहरू व्रत उद्यापन हो भने चाहिँ भोलि पनि पूर्ण, अब आज साँझसम्म हामी यहाँ हुने हुँदा हजुरहरू आएर आफ्नो पूजा आराधना गर्न सक्नुहुनेछ। धन्यवाद, धन्यवाद।
हजुर, हस्, धन्यवाद गुरु।
अर्घम पाद्यमात्मनिं पुनर्वाचयामि पुष्पाणि समर्पयामि। नमस्कार करोमि। कलशाधिष्ठ सर्वेभ्यो देवेभ्यो नमः।
अहिले चाहिँ यहाँ पूजा भइरहेको छ। आमा दिदीबहिनीहरू सबैजना पूजा गरिरहनु भएको छ। यो तीज पूजा विशेष यहाँ हाम्रा गुरुहरूले आवश्यक अनुसार उहाँहरूको त्यो जुन मन्त्र अनुसारको उहाँहरूले पूजाका लागि अनुरोध गर्नुभएको छ र आमा दिदीबहिनीहरू उहाँहरू सबैजनाले उहाँहरूलाई सुनेर पूजा विधि अपनाइरहनु भएको छ। यो तीज विशेष पूजा चलिरहेको छ। आज दिनैभरि यसरी पूजा चलिरहनेछ। र दिदीबहिनीहरू मजाले नाचिरहनु भएको छ। तीज भन्ने बित्तिकै हामीलाई विशेष नाचगान र रमाइलोकै कुराहरू आउँछन् होइन। आमा दिदीबहिनीहरू सबैजना पूजा सके पछाडि बाहिर आएर रमाइलो गरिरहनु भएको छ। हेरौँ उहाँहरूको नाच। मसँग यहाँ तीज मनाउन आउनुभएको धेरैजना आमा दिदीबहिनीहरू हुनुहुन्छ। मलाई चाहिँ एउटा मनमा लागेको क्वेसन चाहिँ तीज भन्ने बित्तिकै यहाँले के सम्झिनुहुन्छ भनेर सोध्न मन छ। म सबैजनाको आफ्नो विचार लिन्छु। आमा, हजुरले तीज भन्ने बित्तिकै के सम्झिनुहुन्छ?
तीज भनेको एउटा रमाइलो चाड हो। छोराछोरी श्रीमानलाई राम्रो होस् भनेर व्रत लिने।
हजुर, यहाँलाई तीज भन्ने बित्तिकै के याद आउँछ?
तीज भन्ने बित्तिकै मलाई चाहिँ शिवजीलाई पूजा गरेको अनि त्यही भगवान्को लागि आस्था लिने होइन, अब व्रत बस्ने अनि श्रीमान आफ्नो छोराछोरी परिवारको लागि प्रार्थना गर्ने।
हजुरलाई तीज भन्ने बित्तिकै के याद आउँछ, के सम्झना आउँछ?
तीज भनेको चाहिँ अब मेनली त व्रत बस्ने, आफ्नो श्रीमानको लामो आयुको कामना गर्ने होइन, भगवान् शिवलाई सम्झिने, पूजाआजा गर्ने, दिदीबहिनी भेटघाट गर्ने एउटा मौका पनि हो तीज भनेको चाहिँ।
यहाँलाई के याद आउँछ तीज भन्ने बित्तिकै, के सम्झिनुहुन्छ?
भन्ने बित्तिकै आमाको पछि पछि लागेर बाल्यकालमा शिव मन्दिर गएको याद आउँछ।
हजुर, हस्, thank you. यहाँलाई
तीज भनेको मलाई माइतीको सम्झना आउँछ है, अनि रमाइलो गर्ने दिदीबहिनीसँग साथीसँग त्यो याद आउँछ मलाई चाहिँ।
यहाँलाई?
मलाई चाहिँ तीज भनेपछि लेडिज पार्टीहरूको याद आउँछ, एकदम रमाइलो लाग्छ।
हजुर।
मलाई चाहिँ तीज भनेपछि मेरो आन्टीहरू लामो लामो रातो साडी लगाएर मामा घर आएको गएको याद आउँछ।
भाउजू, हजुरलाई चाहिँ तीज भन्ने बित्तिकै के याद आउँछ?
तीज भन्ने बित्तिकै धेरै छ भाइ। मलाई बाबु होइन, बच्चा हुँदाखेरि मम्मीहरूको पछि पछि हिँडेर मामुहरूसँग नाचगान गरेर होइन मिठो मिठो खाना पाएको त्यो छ। अहिले जब आफू नै म्याच्योर भएपछि बिहा भएर बच्चाहरू भए पछाडि चाहिँ तीज भन्ने बित्तिकै यति रमाइलो लाग्छ कि मेन त दिदीबहिनीसँग भेट हुन पाउँछौँ। आफ्नै नातेदारी दिदीबहिनी होइन कि बाहिरी दिदीबहिनी, वर्षौँ नभेटेको दिदीबहिनीसँग भेट हुन पाउँछौँ, दुःख सुख रमाइलो एकछिन हाँसखेल गर्न पाउँछौँ। मिठो नमिठो आफ्नो ठाउँमा छ, रमाइलो आफ्नो दुःख बिर्सेर हाँस्न पाउँछौँ। त्यो भएर तीज चाहिँ मेरो लागि स्पेसल हुन्छ।
हस्, thank you हजुर। आमा, हजुरलाई चाहिँ तीज भन्ने बित्तिकै के याद आउँछ?
मलाई चाहिँ धेरै धेरै पहिला सानैमा बिहे गरेर पठाएको, कहिले तीज आउँछ र माइत जानु, कहिले तीज आउँछ र माइत जानु जस्तो लागेको थियो। बल्ल तीज आउँथ्यो र माइत जान्थ्यौँ, 2-4 दिन रमाइलो हुन्थ्यो। अनि अहिले त बाबु यी सबै छोरीहरू यसरी जम्मा हुँदा अहिलेको तीज अझै रमाइलो लाग्यो मलाई, सबैजना जम्मा हुने।
हजुर, हस्, thank you.
मा हुँदाखेरि रमाइलो लाग्छ, तीज भनेको यही हो जस्तो लाग्छ, रमाइलो गर्ने।
हस्, हस्, thank you. तपाईँलाई तीज भन्ने बित्तिकै के याद आउँछ?
तीज भनेको चाहिँ अब यो हाम्रो परम्परादेखि होइन, हाम्रो बाबु बाजेहरूको पालादेखि चलिआएको एउटा महान पर्व भनौँ न होइन।
हजुर, हजुर
त्यही हो, शिवको पूजा गरिन्छ, व्रत बसिन्छ।
हजुरलाई कस्तो लाग्छ?
सबै।
नमस्कार, मेरो नाम चाहिँ सङ्गीता। हामी यहाँ क्यानबेराको उसमा आएका छौँ तीज प्रोग्रामको लागि। अनि हामीले अहिले भर्खरै पूजा गरेर आयौँ। हामी चाहिँ स्पेसली यो तीज चाहिँ परम्परादेखिबाट शिव पार्वतीले शिव पाऊँ भनेर त्यो बेलामा उसँग उनको साथमा पूजा सामग्री नहुँदा पनि एउटा बालुवाले पूजा गरेर के भन्छ अरे महादेवलाई पाएको त्यही सम्झनामा हामीले पनि यहाँ जसो सक्यौँ जे सक्यौँ त्यो परदेशमा बसेर त्यसरी नै यथासके सबैजना मिलेर पूजा गऱ्यौँ। त्यही नै हो। अनि सबै दिदीबहिनी भेट भएर रमाइलोसँग यसरी नै मनायौँ।
हजुर हस्, thank you. यहाँलाई कस्तो लाग्छ तीज भन्ने बित्तिकै के सम्झिनुहुन्छ?
सबैजनालाई ह्याप्पी तीज। मेरो अब
पहिलेदेखि बुवा मम्मीहरू दिदीबहिनीहरू भेट हुने, घरमा रमाइलो गर्ने, त्यही सम्झना स्वरूप आज परदेशमा पनि दिदीबहिनी सबैजना भेला भएर तिज मनाइरहेका छौँ। हामी भर्खरै पूजा सक्यौँ।
हजुर
त्यही अब बिहा भइसकेकाले चाहिँ राम्रो होस् र बिहा हुने बहिनीहरूले चाहिँ राम्रो पति पाऊँ भनेर व्रत बस्ने चलन चलिआएको, त्यही अनुरूप हामीले पनि पतिको लामो दीर्घायुको कामना स्वरूप व्रत बसेर तिजको पूजा सक्यौँ।
हजुर हजुर, yes, thank you, thank you.
धन्यवाद।